लङभ्यूका श्रमिकसँगै माटिगडा अक्सिप्राना वेलफेयर एसोसिएसनको पनि खरसाङ अदालतमा विरोध। खरसाङमा लङभ्यू चिया बगानका आन्दोलनरत श्रमिकहरूसँगै माटिगडा अक्सिप्राना वेलफेयर एसोसिएसनको ब्यानरमा मानिसहरूले पनि बगान मालिक गोविन्द गर्ग विरुद्ध विरोध प्रदर्शन गरेका छन्। गोविन्द गर्गलाई कुनै पनि अवस्थामा जमानत दिन नहुने माग गर्दै लङभ्यू चिया बगानका पीडित श्रमिकहरू आज खरसाङ अदालत पुगेका थिए। श्रमिकहरूले बिहानैदेखि अदालत परिसरमा बगान मालिकको कथित भ्रष्टाचार, श्रमिकमाथिको शोषण र हैकमवाद विरुद्ध नाराबाजी गर्दै विरोध जनाएका थिए। उनीहरूले लामो समयदेखि बाँकी रहेको तलब लगायत श्रमिकका विभिन्न बकायता तत्काल भुक्तानी गर्नुपर्ने माग समेत उठाएका छन्। यसैबीच माटिगडा अक्सिप्राना वेलफेयर एसोसिएसनको ब्यानरमा मानिसहरू पनि खरसाङ अदालत परिसरमा पुगेर गोविन्द गर्ग विरुद्ध प्रतिवाद गरेका थिए। उनीहरूले निशान्तपुर चिया बगानसँग सम्बन्धित पीएफ र ग्रेजुएटी लगायतका बकौता रहेको दावी गर्दै त्यस विषयमा समेत आवाज उठाएका छन्। साथै निशान्तपुर चिया बगानमा ठूला ठूला परियोजनाहरू निर्माण तथा सञ्चालनका क्रममा सर्वसाधारणमाथि अन्याय भइरहेको आरोप लगाउँदै त्यसको विरोध गरेको थियो। लङभ्यू आन्दोलनरत श्रमिक र माटिगडा अक्सिप्राना वेलफेयर एसोसिएसनको ब्यानरमा भएको विरोधले गोविन्द गर्गसँग सम्बन्धित विभिन्न विषयलाई लिएर असन्तुष्टि थप चर्किएको देखिएको छ। प्रदर्शनकारीहरूले श्रमिक तथा प्रभावित पक्षको अधिकार सुनिश्चित गर्नुपर्ने, बकौता रकम भुक्तानी गर्नुपर्ने तथा उठाएका आरोपहरूबारे निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्।
प्रब्लम के हो दाजु, म चाहिँ राम्रोसँगले भनिदिनुहोस् त पहिल्यैदेखि।
हामीले 2018मा अक्सिप्रानाको एउटा प्रोजेक्ट आएको थियो माटिगढामा,
कुन चिया बगानमा?
निश्चिन्तपुर टी स्टेट भनेर। त्यो अक्सिप्राना प्रोजेक्टमा मैले एउटा फ्ल्याट बुक गरेको 2018मा जुन महिनामा हाम्रोसँग एग्रिमेन्ट भयो। एग्रिमेन्ट भएपछि हामीले पोसेसन दिने डेट थियो जुन 2021मा। अनि त्यहाँदेखि पछि कोभिड आयो। कोभिडको यो देखाएर यिनीहरूले 2021देखि 2022 ल्यायो। 22देखि अहिले 2026 चलिराखेको छ। अहिलेसम्म हामीले फ्ल्याट पाएको छैन। हाम्रो जति बायर्सहरू छन्, हाम्रो पहाडको पनि हुनुहुन्छन्, 60% पहाडको छन् बायर्स। तिनी सबैकोबाट यो नेपाली सम्झेर, बुढबक मान्छे सम्झेर यिनीहरूसँग 100% पनि पैसा लिइरहेको छ। तर तिनीहरूको अहिलेसम्म बिल्डिङको कन्स्ट्रक्सन पनि स्टार्ट गरेको छैन। अब 212 बायर्समा अहिलेसम्म कन्स्ट्रक्सन भएको छ 180 समथिङ, 42 अहिलेसम्म फ्ल्याट बनेको छैन, एउटा ब्लक बनेको छैन। त्यो ब्लकमा को जो बायर्स छ त्यससित 80% 85% पैसा लिइसकेको छ। यो गोविन्दगढको अफिसमा हामी कलकत्ता पुग्दा चाहिँ टुङ्गो दिँदैन, भन्छ छैन, यहाँ छ त्यहाँ छ भन्छ। तिनको त्यहाँको अफिसरहरू, त्यहाँको कर्मचारीहरू हामीलाई कुरै गर्नु दिँदैन। अनि यो मान्छे भागेको भागेको छ। लास्ट 2023देखि यो काम फुल्ली स्टप भइरहेको छ। अनि हामीले डब्लुबी रेरामा पनि कम्प्लेन गरेको छु, त्यहाँ पनि हामी माटिगढा थानामा पनि एफआइआर गरेको छौँ। अनि हाम्रो धेरै भाइहरूले, कस्टमरले कन्ज्युमर कोर्टमा पनि गइराखेको छ। अनि यो सब गर्दा हामीले लास्ट 3 इयर्सदेखि हामी यो कोर्टको पछाडि चक्कर काट्दैछौँ। अनि कोर्टबाट चाहिँ केही गोविन्द गर्गले केही गर्नु सकेको छैन। अनि हामीले तपाईँहरूको माध्यमबाट, तपाईँको संवाद माध्यमबाट हामीले जस्टिस चाहेको लागि हामी यहाँ आएको छु। अब यहाँ हामीले जस्तो सुनेको गोविन्द गर्गलाई पक्राउ गरेको छ अनि यहाँ कोर्टमा ल्याएको छ। अनि हामीले त्यसको प्रोटेस्टमा हामी मटिगढाबाट अनि यहाँ हाम्रो लोकल मान्छेहरू जति खरसाङको, दार्जिलिङको हुनुहुन्छन् हाम्रो साथमा छ। अनि उहाँहरू पनि हाम्रो प्रोटेस्टमा सामेल भएको छ। यति भनेर तपाईँलाई मेरो
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
धन्यवाद।
यो तपाईँहरूको यो प्रोजेक्टमा या यो फ्ल्याट किन्नेहरूमा कतिजना चाहिँ छ भिक्टिम चाहिँ?
भिक्टिम 212 बायर्स छ।
टोटल 212 बायर्स।
यस,
इन्डिभिजुअल त्यो बायर्सकोबाट चाहिँ कति एमाउन्ट, एप्रोक्स एमाउन्ट, एक्ज्याक्ट त नहोला, कति कति जस्तो?
25 lakhs, 25 lakhs, 20, 25 lakhs,
25 lakhs each.
Each
average. So I paid 23 lakhs, somebody paid, she paid 33 lakhs. So if you take average, it's roughly around 25 lakhs.
Almost 90% चाहिँ पेड भइसक्यो।
It's already paid, already paid.
90% Payment भइसकेको छ। अनि उहाँको वर्क चाहिँ अहिलेसम्म मेरो हिसाबमा 70% वर्क गरेको छ, 30% काम भएको छैन। जस्तो सिवेजको काम भएको छैन, वाटर सप्लाईको काम भएको छैन, इलेक्ट्रिसिटी कनेक्सन भएको छैन, अरू जो बिल्डिङको भित्र फर्निचरहरू अनि जति हाम्रो जो उसको छ त्यो काम भएको छैन। जति उसले ठुलो ठुलो सपना देखाएर मान्छेसँग स्क्याम गरेर पैसा लिएको छ, त्यो पैसा हामीलाई चाहिएन, हामीलाई फ्ल्याटै चाहियो हो। हाम्रो यही डिमान्ड छ। हामीले सरकारलाई हामी भन्छौँ, वेस्ट बङ्गाल सरकारलाई हाम्रो फ्ल्याट हामीले विथ हाम्रो एग्रिमेन्टको अनुसार जो छ त्यस हिसाबमा हामीले पाउनुपर्छ। त्यत्तिकै
अच्छा, एउटा त तपाईँलाई थाहा होला, गोविन्द गर्गले हाम्रो चिया बगानको 12 करोड रुपियाँ पिएफको पैसा करप्सन गरेछ, बुझाएको छैन। निश्चिन्तपुर टी गार्डन जहाँ चाहिँ तपाईँहरूको फ्ल्याट बनिरहेछ, त्यो टी गार्डन वर्करहरूको पनि करोडौँ रुपियाँ पैसा जम्मा गरेको छैन। त्यो सँगसँगै सिङ्गीझोडा टी गार्डन छ उसको, त्यो टी गार्डनको वर्करहरूको पनि पैसा पेमेन्टहरू उसले माने करप्सन गरेर दिएकै छैन। र यस्तो स्थितिमा के तपाईँहरूले आफ्नो फ्ल्याटको यो फ्ल्याट पाउने सम्भावना छ? तपाईँहरूलाई के लाग्छ?
100% छ फ्ल्याट पाउने सम्भावना। हाम्रोसँग एग्रिमेन्ट छ, बकाइदा नन जुडिसियल स्टाम्पमा एग्रिमेन्ट छ। एग्रिमेन्टको अनुसार हामीले ब्याङ्कबाट पेमेन्ट गरेको छु। हामीले 90% बायर्सले फाइनेन्स गरेर पेमेन्ट गरेको छ। फाइनेन्सको पैसाहरू सबै डाइरेक्ट ब्याङ्कबाट पेड भएको छ, कसैले क्यास पैसा दिएको छैन। जति पैसा उसले लिएको छ बाई एकाउन्ट गएको छ। अनि हामीलाई संविधानको प्रति पुरा आस्था छ। संविधानमा जो कानुन छ, कानुनको आधारमा हामी फ्ल्याट पाउँछौँ। हाम्रो फ्ल्याट अलिक ढिलो हुँदैछ, तर यो मान्छे पुरै 100% भनेको के 300% चोर हो भनेर हामीले हेर्दैछौँ। यहाँ गरिबको पैसा, पिएफको पैसा दिएको छैन, ग्रेच्युटीको पैसा दिएको छैन, गरिबको पैसा नपाएर घरमा खानु पनि पाएको छैन। हामीले सबै हेर्दैछौँ सोसियल मिडियामा, सबै हामी हेरेर हामीलाई पनि दुःख भइरहेको छ। यिनीहरूलाई पनि कम्पेन्सेसन पाओस् भनेर हामीले आशा गर्दैछौँ।
हुन्छ, thank you दाजु। उहाँहरू चाहिँ यो निश्चिन्तपुर चिया बगानमा जुन गोविन्द गर्गले प्रोजेक्ट सुरु गरेको थियो, हाउसिङ प्रोजेक्ट, मतिगढा अक्सिप्राना वेलफेयर एसोसिएसन, मतिगढा, दार्जिलिङ, वेस्ट बेङ्गल। उहाँहरूको चाहिँ निश्चिन्तपुरमा जुन यो प्रोजेक्ट चलिरहेको थियो, यो प्रोजेक्टमा हाउसिङको प्लान प्रोजेक्ट हो र एप्रोक्स 200 जना बायरहरू जसले चाहिँ गोविन्द गर्गकोबाट चाहिँ फ्ल्याट किन्ने सपना देखेका थिए, उनीहरूलाई पनि यहाँनिर चाहिँ व्यापक रूपमा लुटिएको घटना आज यहाँ खरसाङ कोर्टमा हामीले देख्यौँ। किनभने एकजना बायरले 25 लाख 30 लाखसम्म पेड गरेको, यानि कि फ्ल्याटको 90% पेमेन्ट गरिसक्दा पनि आजसम्म पनि यो उनीहरूले फ्ल्याट नपाउँदाखेरि र त्यो हाउसिङ प्रोजेक्ट कम्प्लिट नहुँदाखेरि उहाँहरू पनि यसरी कानुनी लडाइँमा सडकमा उत्रिरहनु भएको छ। यो तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। यो खरसाङ कोर्टबाट जहाँ चाहिँ आज गोविन्द गर्गको सुनाइ हुन गइरहेको छ र यहाँ चिया बगानको श्रमिकहरू पनि यसरी यहाँ विरोध प्रदर्शनमा बसेका छन्, कुनै पनि हालतमा उनको बेल हुनुहुँदैन भन्ने टेक लिएर। र यसरी मालिकहरूले चिया बगानमा कसरी चाहिँ यो प्रोजेक्टहरू हालेर केवल चिया श्रमिकलाई मात्र होइन तर अन्य मानिसहरूलाई पनि कसरी लुटिरहेको छ भन्ने प्रत्यक्ष उदाहरण हामीले यहाँ देख्यौँ। चिया बगानका श्रमिकहरूलाई त अलरेडी लुटिरहेका नै छन्।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 mile, Siliguri. हर सफर भरोसे के साथ।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।